यसलाई के भन्छ? म सेउरा लेलो, म सेउरा लेलो।
पैसा कति छसँग हो, तसँग त कति भेट्दैछ।
अँ छ त। एउटा घामले मर्न आँटेको बेला।
दिएन त बर्थडे पार्टी they भनेको।
अनि जुम्रा हेर्नु। सेवा, नमस्ते एन्ड welcome छ मेरो अर्को मिनी भ्लगमा। आशा छ सन्चै हुनुहुन्छ होला। अनि म पनि सन्चै छु भन्दै आजको दिन चाहिँ सुरुवात भएको छ। म चाहिँ घाँस काट्दै गरेको साथीहरू अवस्था। अन्त म चाहिँ आज चाहिँ घर नजिकै नै हो, यो घाँस चाहिँ मैले गोठ नजिकै काटेको थिएँ। यहाँ चाहिँ दाइले जोत्ने भन्नुभएको थियो र घाँस काटेको साथीहरू। अनि चट्ट लाएर यहाँ बहिनीले पनि धान गोड्दै रहेछ, उहाँ पर हेर्नु सक्नुहुन्छ साथीहरू। अन्त र आज यस्तो चर्को घाम लागेको थियो नि आज पनि। अनि चट्ट मैले चाहिँ भारी पुऱ्याइसकेँ साथीहरू, यति पुऱ्याएँ। अनि हाम्रोतिर चाहिँ सयपत्री फुल यसपालि एउटा छैन कि उम्रेन पनि होइन साथीहरू। अनि यस्तो यो नाभा भन्छ, अनि यसलाई चाहिँ मैले अर्को ठाउँ सार्नको लागि चट्ट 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 काट्दैछु है साथीहरू। अनि मैले काटिसकेर नि मैले चाहिँ भारी बोकेर हिँडिसकेँ साथीहरू। घाँस अनि त्यही नजिकै थियो नि त, अनि त्यहीँनिर नजिकै थियो, अनि त्यहीँनिर राखेर चट्ट लाएर अनि मैले चाहिँ छोप्नुपर्ने हुन्छ। अनि त्यो फुल देखाउँदै देखाउँदै हिँडेँ। अनि म चाहिँ रोप्नु गएँ साथीहरू, कोठेबारीमा रोप्दैछु है साथीहरू। म चाहिँ यो जाग्छ जाग्दैन, जागे पनि जागोस् नजागे पनि नजाओस्, म चाहिँ रोप्दैछु साथीहरू। तर अनि मैले चाहिँ हाम्रो काका अनि साथीहरू घाम त्यस्तै गर्मी त्यस्तै, मेरो हालत चाहिँ यस्तो भइरहेको थियो नि साथीहरू, चट्ट लाएर भन्नुपर्दा। अनि बहिनी चाहिँ यहाँ सुतिराख्नु भएको रहेछ कि होइन। मैले आज पनि उसलाई प्र्याङ्क गर्छु भनेर मेरो काँटा थियो कि त्यो अलिक दह्रो खालको, त्यो काँटाले मैले चेपिदिएँ क्या साथीहरू भन्नुपर्दा होइन। चेपिदिएको केही रियाक्सनै दिनु भएन कि, यो काँटाले चाहिँ दुखेर जस्तो छ थाहा पाउनु भएन होइन। पुरै के अरे युट्युब हेर्दै हेर्दै सुतिनु भएको रहेछ। अनि फेरि मैले अर्को काँटा लिनु गएर होइन, अलिक दह्रो खालको काँटा ल्याएँ, चट्ट लाएर ल्याएँ होइन। अनि चेपिदिएको त हो मान्छे त, अनि त्यसले चाहिँ अलिक दुखेछ क्यारे हेर्नु है त, यहाँनिर च्याप्प टिपिदिएको त दुखेछ क्यारे। यो चाहिँ अलिक फलामको हो नि त, गुइँ फ्यालिदिनु भयो क्या अन्त होइन साथीहरू। हुनु त अनि यस्तो रिसाउनु भयो नि त, रिस त के नउठ्नु होइन, सुतिरहेको मान्छेलाई त्यसो गर्दा रिस त उठि नै हाल्छ त्यसै पनि होइन। त्यही माथि अनि अब हेर्नु त अन्जु रिसाउँदैन सोझी छ भन्नुहुन्छ नि, कति धेरै रिसाउनु भयो होइन यहाँ। चट्ट लाएर दिदीले चाहिँ खाजा पकाउनु भएको रहेछ। अनि मैले चाहिँ खाजा खान लागेँ साथीहरू। भुट्टी माम हो यो चाहिँ होइन। हामी चाहिँ बिहानै खाजा खान्छौँ अनि 12-1 बजे मात्रै। अनि यसले त जहिले यही रातो सर्ट लगाइराखेको छ त भन्नुहुन्छ होला। यो चाहिँ मैले फेरि पनि अर्को काम गर्नु थियो नि त, त्यही भएर खाजा खाएर अर्को काम गर्नु थियो, त्यही भएर यही लगाइराखेको छु साथीहरू। अनि साथीहरू हामी चाहिँ यहाँ चोकतिर जान लागेको थियौँ। यहाँ दिदीबहिनीको जम्का भेट भयो होइन, के के गफ भयो यहाँनिर सुन्नु है त साथीहरू।
लाग्यो हिजो अनि बर्थडे पार्टी ख छिटो।
मिनी भ्लग खै हो, मिनी भ्लग, मिनी भ्लग गर्ने मान्छेहरू यहाँ गोठाला गर्दैछ।
बर्थडे पार्टी
पठाइदियो त, छुर्पी खाँदो रहेछ तैँले।
छुर्पी हो त बर्थडे
किन बोलाएको तैँले?
त्यही बर्थडे पार्टी
दिदी बहिनीको भेटघाट भएछ साथीहरू।
भनेर एउटा टिस्यु पनि। पैसा कति छसँग हो, तसँग त कति भेट्दैछ।
अँ छ त। एउटा घामले मर्न आँटेको बेला।
दिएन त बर्थडे पार्टी they भनेको।
अनि जुम्रा हेर्नु पछि जस्तै गर्छ त अगाडि।
कस्तो नमिठो भइरहेछ धान गर्दा गर्दा।
हामी चटपटे खाने भनेको हिँड जाने भयो। कपाल खै छ?
साथीहरू छाता पनि छैन, गरिब पर्यो। एउटा सर्ट ओढेर हिँड्दैछु।
किन एउटा?
अनि हामी चाहिँ चटपटे खानको लागि चोक गएको थियौँ बहिनी र म। अन्त चटपटे सटपटे पनि बनाएर आइसक्यो साथीहरू। हामी चाहिँ खाना लाग्दैछौँ है गम कि गम चट्ट लगाएर दिउँसोतिर। तर यस्तो घाम लागेको थियो नि, अनि घाममा त अब चिसो अलिअलि खानै पऱ्यो। अनि बहिनी र म चाहिँ सल्लाह गरेर छैन हौ भन्दै पुरै।
पैसा छैन है मसँग।
अनि यो यस्तो गर्मीमा चिसो कोक खाँदा त मनै हरहर भएर आयो साथीहरू होइन। चट्ट लाएर हामी चाहिँ अनि खाएर पनि घरतर्फ लाग्दै।
त्यही ढिलो हुन्छ भनेर बुझ्नुभयो सुन्नुभएको भएन?
सामान?
अँ।
कस्तो सामान?
बर्खे डाँडामा चौकामा राखेको सामान त्यही यो भुराभुरीको खेलाउनेहरू यहाँ खुसी हुन्छ भन्छ फेरि। अनि बसेको नि हामी बसेको बुढियाले काम गराउनु थाल्यो।
के काम?
पनि गरौँ।
ए के अरे यसलाई के भन्छ? म सेउरा लेलो, म सेउरा लेलो। ए।
अनि मैले चाहिँ दाल बसाइवरी गएको थिएँ। दाल यसो हेरेको त झन्डै पानी सुकेर डढेछ होइन साथीहरू। अनि चट्ट लाएर हामी चाहिँ आज चाहिँ जङ्गल जाँदैछौँ के, दाइ म अनि के अरे बहिनी, दाइ चाहिँ अगाडि गइसक्नु भयो। अनि हामी चाहिँ के गफ गर्दैछौँ भने मैले चाहिँ यसो भन्थेँ क्या, हेलो साथीहरू भन्दै हा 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 गर्छु नि त। अनि उसले के अरे बहिनीले चाहिँ के हा हा भनेको भन्ने अनि भन्दै हुनुहुन्थ्यो। अनि मैले चाहिँ मेरो आदत हो आदत भने त्यो आदत ठिक लागेन मलाई भन्दै हुनुहुन्थ्यो क्या साथीहरू।
बाटो चाहिँ सटर पारेर यस्तो छ।
अनि त्यसले त बिचबाट बाटो बन्यो कि क्या हो? म त नाका धेरै।
दाजु चाहिँ उहाँ हुनुहुन्छ, हामी चाहिँ यहाँ थाक्रा कि के पो ए उयोको लागि हामी चाहिँ यहाँनिर दाउरा लिन आएको अवस्था। हेलो हेलो, कता हिँडेको?
अनि मैले चाहिँ खानाहरू पकाएर पनि म चाहिँ आज खेततिर जानु पऱ्यो भनेर खेततिर गएको थिएँ। अन्त धान चाहिँ हरियो भएर दामी भइरहेको रहेछ साथीहरू। अनि मैले चाहिँ यहाँनिर फुल रोपेको थिएँ होइन। फुललाई चाहिँ यस्तो यो गर्नुपर्छ नि त, च्यातिदियो भने चाहिँ अलिक धेरै उम्रिन्छ नि त, त्यही भएर मैले चाहिँ च्यातिदिएँ साथीहरू। यता यता पनि फुल
धानको
अनि हाम्रो धान चाहिँ यस्तो पलाइसकेको छ क्या साथीहरू, यस्तो पो भइसकेको रहेछ, अस्ति भर्खर रोपेको जस्तो लाग्थ्यो साथीहरू।
धान चाहिँ निक्लिसकेको छ है साथीहरू। साथीहरू यहाँको पनि फुलको सबै उयो गर्नुपर्ने हुन्छ।
अनि यता पनि मैले फुल रोपेको थिएँ, यताको पनि चुड्नु पर्ने हुन्छ, यस्तै च्यातिदिनु पर्ने हुन्छ क्या माथि साथीहरू।
मैले चाहिँ यता यता रोपेको।
अनि मात्र धेरै हुन्छ नि त, त्यही भएर साथीहरू मैले चाहिँ त्यो च्यात्नको लागि पनि गएको थिएँ। अनि खेततिर पनि गएको थिएँ। धान चाहिँ पुरै पलाइसकेको छ साथीहरू, फल्न सुरुवात गरिसक्नु भएको रहेछ भन्दै साथीहरू। अन्त साँझ साँझ पनि परिसकेको थियो नि त साथीहरू। अन्त दामी भ्यू देखिरहेको थियो। अनि मैले चट्ट लगाएर उयो गर्दैछु। अनि म चाहिँ त्यसो भन्दा भन्दै घरतर्फ लागेँ। अन्त यहाँनिर चाहिँ म फेरि पनि यहाँनिर घरमा माथि आएर सर भन्दै आजको भिडियो चाहिँ यति नै रहेको छ। Okay bye.